पानीको समस्या चाहिँ अब बिहान बेलुका आउँछ। अब लाइन नभयो भने जेनेरेटर चलाउने हो के अरे, पानी लाइन नभएपछि आउँदैन। इनार पनि अब सबै घर छ भने छैन, कसै घर छ कसै घर छैन। अनि यदि लाइन भयो भने चाहिँ अब अलिअलि पानी खान पाइन्छ इनारबाट भए पनि, न त लाइन नभयो भने चाहिँ अलिक गाह्रै हुन्छ कि। कहिले कहिले 2 दिनसम्म पानी खान पनि अवस्था नै हुन्छ कसै कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ अब टाइम छैन कि पानीको, कहिले छोड्या हुन्छ कहिले छोड्या हुन्न, कहिले दिनभरि नै आइरहन्छ कहिले आउँदैन। त्यस्तै हो समस्या पानीको भनेको। अब त्यसो प्रशस्त पानी चाहिँ पुगेको छैन, नखाएको अहिले अलिअलि खाइएको छ, तर पानी प्रशस्त राम्रो पुगेको छैन। किनभने यहाँ अब खोला नाला नजिक छैन, त्यस कारणले गर्दा पानी चाहिँ पुगेको छैन अलि। अब पहिला चाहिँ पानी अब उहाँ मुहानबाट ल्याउँदाखेरि 24 घन्टा आउँथ्यो कि पानी। अहिले चाहिँ अब त्यही बिहान बेलुका यसो छोडिन्छ, त्यही हो पानी समस्या नै छ रामनगरमा पानीको। त्यति
अब जस्तो अहिले पानी ल्याउन लागिरहन्, त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? अब अहिले फेरि नयाँ सांसदले?
अब ल्याउन लागिराख्यो, पानी ल्याउन त खुसी नै लागिरहेको नि, राम्रो जस्तो ठाउँमा खोला नाला नजिक नभएको ठाउँमा पानी आउँदा 24 घन्टा आउँदा अथवा खुसी नै लागिरहेको छ। अब पानीको चाहिँ सब असुविधा छन छ कि रामनगरमा खाना त खाइया भन्ने, पानी अहिलेसम्म खाइया छैन भनेर भन्ने पनि छन् त, तर पनि नखाएको होइन पानी खाइया, तर असुविधा चाहिँ छ पानीको। अब कहिले आउँछ कहिले आउन्न त्यही हो कि पानी टाइममा नै हुँदैन, पानीको चाहिँ अलिक असुविधा नै छ।
सबभन्दा यहाँको समस्या भनेको पानीको छ यहाँ हेर्नुहोस्, अरूको भन्दा रामनगरमा पानी यहाँ अब त सप्लाईको पानीले त पुग्दै पुगेको छैन। यहाँ सप्लाईको यो उपभोक्ता समिति गरेर एउटा चाहिँ यिनीहरूबाट पानी तारेर माथि ट्याङ्कीमा राखेर त्यति बेला चाहिँ गरेका छन्। त्यो पानीले त अहिले त हेर्नुहोस्, यो सुक्खा टाइममा त इनारको पानी पनि सुक्छ सबैले, प्रायः यहाँ मान्छेहरूको घर घरमा इनार खनेर गरेका छन्। सप्लाईको पानी त पहिला चाहिँ 52-53 सालमा चाहिँ जिउडीको पानी आउँथ्यो अरे अब हामी आउँदैन, भर्खर भर्खर आएको थियो त्यति बेला, हामी पनि 50-51 सालबाट आएको हामी यहाँ, त्यति बेलामा 24 घन्टा पानी आउँथ्यो र अब अहिले चाहिँ पानीको लागि त त्यसको छ सबै समस्या छ। अब हुने मान्छेले त अलिकति पैसा भएको त इनार खन्छ अरे, इनार खन्दा अब 50-60 हजार रुपियाँ लाग्छ। नहुने मान्छेले चाहिँ अब कोही अर्काको इनारमा केही यताउति गरेर चाहिँ काम चलाएका हुन्छन्। त्यो जियोडीको पानीको लागि चाहिँ एकपल्ट त्यो पहिरोले लिएर गएको भएर अहिले चाहिँ पाइप पहिरोले बगाइदियो भन्ने कुरा थियो। त्यसमा चाहिँ त्यो बनाउने पक्षमातिर त कसैले पनि ध्यान गरेनन्। नगरपालिकाबाट कताबाट बजेट पर्छ, कताबाट खाने यहाँका नेताहरूले पनि त्यहीतिर लाग्यो क्या सबै, कताबाट बजेट पर्छ कताबाट गर्ने, त्यसलाई चाहिँ मर्मत सम्भार गर्न नलाएर त जाइकाले गराएको भन्ने कुरो थियो। हामी पनि पहिला पाहाडबाट त बुलिङबाट आएको यहाँ त्यस्तो गरेको। र अहिले चाहिँ यता नगरपालिकाले को उसबाट परेको चाहिँ ढ्याङ्ग्री खोलाको पानी भन्छन् गरेर यतातिर हेर्नु अर्को एउटा बनाउँदैछन् त्यो ढ्याङ्ग्री खोलाको पानी, त्यो पनि पर्याप्त चाहिँ सबै वडालाई सबै यहाँको बासिन्दाहरूलाई पुग्दैन। त्यो यता त हाम्रो चाहिँ यो ड्रम फ्याक्ट्री पाइप फ्याक्ट्रीको एरियालाई मात्रै भनेको छ। अब यता अरू त अब यो अहिले चाहिँ तत्कालको लागि त रवि लामिछानेले जितेपछि यताबाट ल्याउने होला मान्छेहरू श्रमदान गर्न पनि यताउति गर्ने गएको छन् गरेर हेर्नुहोस्। यिनीहरूबाट मोटरमा पानी तान्ने हो यिनीहरूबाट। लाइन नआउँदा त अब आफ्नो ड्रममा अब जति छ लाइन आएन भनेदेखि अब बोक्न सकेर बोक्ने हो, नत्र कसरी के गर्ने त्यही हो समस्या। हेर्नुहोस् कसको घर छ, वल्लो पल्लो घर कस कहाँ छ माग्ने त्यस्तो छ।
कोही बेला आउँछ, कोही बेला बन्दै हुँदैन, कहाँ कहाँ खोज्नुपर्छ पानी, किनेर नि खानुपर्छ। अब के गर्ने त भाइ, जम्मै थोक किन्नै परेछ, पानी नि किन्नु परेछ।
पानीको साह्रै अभाव यो रामनगर क्षेत्रमा भएको हुँदाखेरि उहाँले जुन यो कार्यक्रम ल्याउनु भयो यसको सफलताको लागि हाम्रो तन मन धन सबै कुराले हामी चाहिँ सहयोग गर्न यहाँ अहिले उपस्थित भएका छौँ। रामनगरमा दिनमा 1 घन्टा पनि पानी नआउने भएर यत्रो चाहिँ जनघनत्व भएको ठाउँमा साह्रै चाहिँ पानीको अभाव भएको हुँदाखेरि जुन कार्यक्रम सुरु गर्नुभयो उहाँले जित्न साथ शपथै नखाइकन साल ट्रेनिङ जानुभयो, त्यहाँका कर्मचारीलाई चाहिँ कराउनु भयो मलको विषयमा। अब 4 नम्बर वडाको चाहिँ उसमा के अरे धर्मचोकको बाटो ठेकदारलाई चाहिँ कराउनु भयो, सबै ठाउँ गरेर अहिले यो पानीको लागि जुन कार्यक्रम दिनुभयो आज उहाँ यहाँ उपस्थित नभए पनि उहाँले जुन कार्यक्रम ल्याउनु भएको छ त्यसको लागि हामी सदैव राम्रो गर्नु, राम्रो भयो भने राम्रो गर्दै जानुभयो भने हाम्रो जनताको चाहिँ पूर्ण रूपले साथ रहन्छ।
रवि सरलाई मैले साष्टाङ्ग प्रणाम गर्न चाहन्छु। उहाँले चाहिँ आफ्नो पद र आफ्नो भ्रष्टाचारीको लागि मात्रै नभइकन यहाँ जनतालाई सबभन्दा पहिला बचाउनु पर्यो, घाँटी सुकेको जनतालाई पानी खुवाउनु पर्यो, अक्सिजन खुवाउनु पर्यो भनेर उहाँले जङ्गल फाड्ने काम गर्नुभयो। हामी श्रमदानको लागि म जहिले पनि रेडी छु, तन मन धनले म रेडी छु। रवि सर जस्तो यस्तो निष्ठावान यो चाहिँ के नेता भन्यो कि यो भगवान भन्यो कि नेपाल आमाले जन्माउनु भएको छ, यो 1000 वर्षपछि जन्मेको हो। यो रवि सरलाई मैले सिधा कुरा जनतासँगदेखि म एकदम प्रभावित छु। उहाँले व्यवहारबाटै सुरु गर्नुभएको छ। यहाँ म यो भनेर चाहिँ एकदम सुकिलो मुकिलो हुनु पर्दैन। हामी काम गर्न आएको, हामी 3 करोड नेपालीले पानी खानुपर्छ, हामी चाहिँ सुविधासँग बस्नुपर्छ, भ्रष्टाचारको अन्त गर्नुपर्छ।
भनेर उहाँले यो किसिमको काम ल्याउनु भएको छ। खानेपानी पहिला सुरुमा सुरु गर्नुभएको छ। उहाँलाई मैले धेरै धेरै प्रणाम गर्न चाहन्छु। यहाँका मेयर बनाउँदाहरू हाम्रो यो चितवन जिल्लामा जति पनि पैसा छ यो जम्मै भ्रष्टाचारले खाए, यहाँ विकासको काम भएन, एउटा पानी पनि सुगम ठाउँमा दिन नसक्ने भनेपछि यो जस्तो भ्रष्टाचारी देश यो संसारमा कहीँ पनि छैन। अब रवि लामिछाने जस्ता एक रवि लामिछाने अहिले हुनुहुन्छ, अब रवि लामिछाने जस्ता हाम्रा प्रकाशहरू, अब हेर यहाँका हाम्रा प्रत्येक नेपाली 3 करोड जनताहरू, तपाईँहरू उठ्नुहोस्, रवि सर जस्तो पूर्वदेखि पश्चिम महाकालीसम्म उठ्नुहोस्। यी भ्रष्टाचारलाई हेर यो माटोमा हामीले दबाउनुपर्छ। रवि लामिछाने जस्तालाई भगवान्को रूप दिएर हामीले चाहिँ अब नेपालमा एकदम चिनाउनुपर्छ, विश्वभरि चिनाउनुपर्छ।
पहिला यो ट्याङ्की छाउन्जेल चाहिँ बहुत राम्रो थियो। यो ट्याङ्की चाहिँ बाढीले लगेदेखिबाट चाहिँ नि अब माओवादी सरकारको चाहिँ नि बेलामा बाढीले लग्यो, त्यहाँबाट चाहिँ नि आइराखेको पानी अब बन्द भइगयो। त्यहाँबाट पछि भएका छानाहरू पनि को कोले भत्काएर लग्यो। यी चाहिँ नि बिचका चाहिँ तपाईँको चाहिँ पाइपहरू थिए, यो गाउँदेखि उतापट्टिका पाइप पनि सब रातारात उखलेर चाहिँ नि चोरहरू सबैले लगे, कता कता लगे, कसले लग्यो थाहा भएन। नत्र पानीको समस्या त्यतिखेरको चाहिँ भयङ्कर राम्रो थियो, बाटो हिँड्ने मान्छेले पनि पानी खान पाउँथे। अहिले चाहिँ नि छैन पानी, लाइन छ त पानी छ, लाइन छैन त पानी छैन।
यो ट्याङ्की चाहिँ कहिलेदेखि बन्द भएको यो?
यो त तपाईँको त्यही माओवादीको बेला चाहिँ नि सङ्घर्षको चाहिँ बेला नै बन्द भयो।
ए।
त्यतिखेर बाढीले लग्यो मोहन, त्यहाँबाट चाहिँ नि अब सबै खतम भयो।
एउटै हो, दुई लाइन खोज्छु त्यहाँ चाहिँ एउटा।
इनारबाट माथि ट्याङ्कीमा चढ्ने, लाइन आएको होला।
खानेपानीकै कोही बेला समस्या नै हुन्थ्यो।